दर्शकबिन, कान्छी र सागर गाउँ गएका थिए आफ्नो कान्छो भाइको विवाहमा। तसर्थ यतिखेर आफ्नो कान्छो भाइको विवाह भने सम्पन्न भइसकेको छ। तसर्थ त्यो दिन बिहा सकिन्छ र राति सुतिसकेपछि उज्यालो हुन्छ। जब उज्यालो भइसकेपछि कान्छीको आमा उठेर यसो हेर्दाखेरि सबै घरको लिपपोत गरिसकेको र पानी पनि भरिसकेको अवस्थामा कान्छीको आमाले देखेपछि फेरि फर्केर गएर आफ्नो श्रीमान यानि कि ठ्याउकेलाई उठाएकी हुन्छन्। तसर्थ हेर्नु न, हाम्रो कान्छी बुहारी त धेरै पौराखी रहेछ, अब हामीले धेरै सुख पाउने भयो बुढो भनेर बुढोलाई सुतिरहेको बुढोलाई घचघच्याउँदै कान्छीको आमाले कान्छीको बुवालाई उठाएका थिए। तसर्थ उठाएर सबै कान्छी बुहारीले घर लिपपोत गरिसकेर पनि दुई गाग्री पानी पनि ल्याइसकेका रहेछन्। अब हामी खुसी खुसी हाम्रो सुखका दिनहरू काट्ने भए, पहिलेको बुहारी जस्तो अहिलेको हाम्रो कान्छी बुहारी रहेनछ भनेर आफ्नो बुढोलाई खुसीको खबर सुनाउँदै तल झरेर यताउता हेर्दा आफ्नै कान्छी छोरीले घर लिपपोत गरिरहेको अवस्था देखेपछि कान्छीको आमा भने दङ्ग परेको हामीले देख्न सकिन्छ। तसर्थ कान्छीको आमाले ए तिमी पो कान्छी, किन घर लिपेको तिमीले भनेर यस खालको कुराहरू गरिरहेकी हुन्छन्। तसर्थ कान्छीले भने जसले लिपे पनि भयो नि आमा, त्यो पनि तपाईँले बुहारीको हाँस गर्नुभएको होला। बुहारी भनेको सानै छे, यतिखेर सबै कुराहरू सिकाउनु आवश्यक छ। बुहारीलाई पनि छोरी जस्तै माया गर्नुहोस् है आमा। विगतका दिनहरूमा भाउजूहरूले गरेको व्यवहार तपाईँले थाहा पाउनु नै भएको छ। तसर्थ उनलाई छोरीलाई भन्दा पनि बढी माया गर्नु, सबै कुराहरू जानेका छैनन्, सबै कुराहरू सिकाउनु है आमा। यसरी काम भन्ने कुरो जसले गरे पनि हुन्छ नि, त्यो पनि हिजो भर्खर नयाँ ल्याएको बेहुली थाकी होली, रातभरि बुढोसँग सुख दुःखका कुराहरू गरे होला, त्यही भएर सुत्या होला नि आमा भनेर यस खालको कुराहरू गर्दै कान्छीले सम्पूर्ण कुराहरू आफ्नो आमालाई सम्झाएपछि आफ्नो आमाले पनि हस् बजै होस्, तिमी त हाम्रो बजै हाम्रो आमा हुन् भनेर आफ्नो आमाले आफ्नो छोरी कान्छीलाई बताइरहेको हामीले देख्न सकिन्थ्यो। तसर्थ कान्छीकी आमाले कान्छीलाई ल ल तिमीलाई पनि भोक लागिसक्यो होला, म पानी सानी बसालेर खाजा बनाउँछु, तिमी पनि हात धोएर आऊ भनेर भनेकी हुन्छन्। तसर्थ भान्सातिर जान खोज्दा आफ्नो श्रीमान यानि कि ठ्याउके कान्छीको बुवा पनि उठेर आइसकेका हुन्छन्। ए तिमी पनि उठिसक्यौ भनेर भनेपछि अँ उठिसके, म पनि ज्वाइँसँग केही कुरा गर्नु थियो त्यसैले उठेको भनेर यसो हेर्दा आफ्नो कान्छी छोरीलाई देखेपछि ए लिपपोत गरेको बुहारीले भनेर धेरै खुसी भएकी थियो, तर कान्छी छोरीले पो रहेछ भनेर यस खालको कुराहरू गरेपछि आफ्नो बुवा र आमालाई त्यस यानि कि बुहारीको विषयमा यसरी नभन्न र गाली नगर्नको लागि धेरै सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ खानासाना बनाएर सबै कुरा तयारी हुँदा पनि कान्छा र कान्छी नउठेपछि कान्छीलाई बोलाउन भाइलाई भनेर आमाले भनिरहेकी हुन्छन्। तसर्थ कान्छीले भाइ बुहारी सुतेको ठाउँमा म बोलाउन त्यहाँ जान मलाई गाह्रो लाग्छ भनेपछि बरु तपाईँले नै बोलाउनुहोस् न भनेर कान्छीले आफ्नो आमालाई भनेकी हुन्छन्। तसर्थ आफ्नो आमाले भने आफ्नो बुवालाई यानि कि कान्छीको बुवालाई बोलाउन लागेका हुन्छन्। कान्छा कान्छा भनेर दुई चार पटक बोलाउँदा पनि कान्छु भने उठेको हुँदैन। तसर्थ धेरै पटक बोलाइसकेपछि कान्छु भने झस्सङ्ग भएर बिम्झेर घडी हेर्दा 9:45 भइसकेको थियो। तसर्थ आफ्नो श्रीमतीलाई घचघच्याउँदै उठाएर ला तिमी बुहारी मान्छे चाँडै उठेर घरधन्दा गर्ला भनेको त तिमी त सुत्या सुतै भएछौ, 10 पनि बज्न लागेछ, अब के भन्ने हो, कसरी मुख देखाउने हो तिमी आफ्नो, कसरी मुख देखाउने हो तिम्रो बुवा आमाको अगाडि, छिटो उठा छिटो गएर घर धन्दा गर भनेर यस खालको कुराहरू गरिरहेका थिए कान्छाले। तसर्थ कान्छीले भने यानि कि नयाँ बेहुलीले भने म कसरी जानु, कसरी मुख देखाउनु, अनि हजुर नै जानु न पहिले भनेर दुवैजना भनाभन गरिरहेका थिए। तसर्थ त्यति नै बेला कान्छी गएर त्यहाँ सम्झाएकी हुन्छन्, हो तिमीहरू हिजो धेरै अबेरसम्म गफ कुराकानी गर्यो होला, थाक्यो होला, तिमीहरू यहाँ 9-10 बजीसम्म सुत्यो भनेर हामी रिसाउँदैन र आमा बुवा पनि रिसाउनुहुन्न, त्यसैले तिमीहरूले आफ्नो आमा बुवालाई जस्तै मेरो आमा बुवालाई पनि माया गर्नुपर्छ है भनेर आफ्नो बुहारीलाई सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने भाइले पनि धेरै कुराहरू नयाँ बेहुली यानि कि आफ्नो श्रीमतीलाई सम्झाइसकेको थियो। तसर्थ यसरी यो सबै परिवारहरू खुसी भएको देख्दा यानि कि ठुलेसँग आएको सहरबाट आएको जुन महिला थिइन् त्यो पनि यति यति मिलेर बसेको परिवार कति साह्रै भाग्यमानी रहेछ। कान्छीको भाइ बुहारी यानि कि कान्छी त मेरो त कर्मै फुटेको, कसैको पनि माया पाएनन् भनेर मनमा नै सोचिरहेकी थिइन्। तसर्थ यो कुराहरू भइसकेपछि उठेर खानासाना खाइसकेर पँधेरोतिर लागेका हुन्छन् कान्छा र कान्छी यानि कि नयाँ बेहुला र बेहुली। तसर्थ सागर र कान्छी भने त्यही दिन जाने भनेर कुरा गरिरहेको अवस्थामा पछि कान्छीले आज पनि आमाले बसिदिए हुन्थ्यो आज एक दिनको लागि भनेर भन्नुभएको छ भनेर आफ्नो श्रीमान कहाँ गएर बताइरहेकी थिइन्। तसर्थ श्रीमानले भने आज जानुपर्छ कान्छु, आमा बुवाले त जहिले पनि बस भन्नुहुन्छ नि भनेर यस खालको कुराहरू गरिरहेका थिए। तर कान्छीले भने आफ्नो छोरीको सहारा लिएर आज बस्छु भनाला सानो, भनेर यस खालको कुराहरू गरेपछि आफ्नो श्रीमान सागरले पनि कुरा बुझेका हुन्छन्। तसर्थ ल कान्छो, ल आज बस्ने, भोलि बिहान सबेरै जानुपर्छ है भनेर भनेपछि खुसी हुँदै कान्छी भने आफ्नो आमा र बुवालाई भन्न गएकी थिइन्। आज यहीँ बस्ने, भोलि सबेरै जाने भन्नुभएको छ ज्वाइँले भनेर भनेपछि कान्छीको आमा बुवा पनि खुसी भएको हामीले देख्न सकिन्थ्यो। तसर्थ यताउता हेरेपछि ठुलेलाई नदेखेपछि ठुले भने पर गएर चौतारीमा बसिरहेको थियो। टोलाएर यतिखेरसम्म यो कुराहरू, मनको कुराहरू मैले भन्न सकेको छैन यसलाई, जुन सहरबाट आएको त्यो महिलालाई न त पहिल्यैबाट ठुलेले मन पराएको थियो। तसर्थ त्यसो भनेर सोचेर चौतारामा बसिरहेको अवस्थामा त्यस केटी पनि ठुलेलाई खोज्दै खोज्दै त्यहीँ पुगेका हुन्छन्। तसर्थ ठुलेले आफ्नो मनको कुराहरू सबै राख्छन् त्यस केटीलाई, यानि कि महिलालाई। तसर्थ महिलाले अस्वीकार गरेकी हुन्छन्, सारा कुराहरूलाई बिर्सिदिनुहोस्, मेरो भाग्यमा तपाईँहरूको जस्तो माया पाउने मेरो भाग्य छैन, त्यो पनि मेरो दुई दुईटा बच्चाहरू छन्। तसर्थ मैले माइती यानि कि आमालाई एउटा कुरा गरेर आएको, म कस्तो कुरा गरिरहेको छु, त्यसैले यो कुराहरू सम्भव छैन भनेर रुँदै यता फर्किन लागेको थियो बाटोमा। तसर्थ अझै मलाई काठमाडौँ यानि कि घर पुर्याइदिनुहोस्, होइन भने म एक्लै जान्छु भनेर यस खालको कुराहरू गर्दै फर्केर यता आउँदै गरेकी हुन्छन् त्यस महिला, यानि कि ठुलेले भने पछि पछि आएर हात समातेर आँसु पुसिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। त्यति नै बेला गाउँको दुईवटा महिला, त्यसै गाउँको दुईवटा महिला दिदीबहिनीले देखेका हुन्छन् त्यस दृश्य। तसर्थ कुरा काट्न थाल्छन्, यो गाउँको कान्छीको बुवा त एउटै श्रीमती ल्याएर जीवन कटाए, तर यिनका छोराछोरीले भने कोहीको दुईटा, कोहीको तिनवटा, यसरी किन बिग्रेका होलान् है भनेर यस खालको कुराहरू गरिरहेकी हुन्छन्। तसर्थ कान्छीको बुवा पनि ठुलेलाई खोज्दै खोज्दै बाटोमा आउँदै गर्दा त्यसै केटीहरूले कान्छीको बुवालाई भेटेर नाना थरी कुराहरू गर्छन् ठुलेको बारेमा। तसर्थ कान्छीको बुवा रिसाउँदै ठुलेलाई झपार्दै, तिमीहरूको गफ गर्ने र बोल्ने ठाउँ यहीँ थियो, घरै बसेर बोलेको भए के हामीले तिमीहरूको मुख च्यातिदिन्थ्यो र तिमीहरूको सम्बन्ध के हो कसो हो भनेर त्यहाँबाट गाली गर्दै छिटो घर आऊ, सबै कुराहरू घरमै गर्नुपर्छ भनेर ठुलेको कान्छीको बुवा भने, यानि कि ठुलेको बुवा भने त्यहाँबाट हिँडेपछि ठुले र त्यस महिला पनि बुवाको पछि पछि घरमा लागेको दृश्य हामीले देख्न सकिन्थ्यो। त ठुले आमा बुवा र कान्छी सबै बसेर त्यहाँ सरसल्लाह गरिरहेका हुन्छन् ठुलेको बारेमा त्यस महिलासँग। तसर्थ ठुलेले म जसरी भने भने दुईटा बच्चा र मेरो पनि पाल्छु, मेरो एकदमै गहिरो सम्बन्ध छ, उसँग मैले विवाह गरिन् भने कति सुख पाउँछन् र कस्तो व्यवहार हुन्छ मेरो भनेर तपाईँहरूले देख्न सुन्न पाउनुहुन्छ आमा भनेर भनेपछि मान्छेले पनि आग्रह गर्दै त्यस केटीलाई यानि कि महिलालाई पनि बोलाएर कुरा सोधौँ न भनेर त्यसलाई पनि बोलाएर यसो यसो भनेको छ यो ठुलेले, तिम्रो इच्छा के छ, चाहना के छ भनेपछि म यो कुराहरू सबै कुराहरू आफ्नो आमा बुवालाई सोधेर मात्रै भन्ने छु भनेर टाउको हल्लाएर घरभित्र नै बसेकी हुन्छन्। तसर्थ त्यति नै बेला यसरी गफ गरिरहेका हुन्छन्। कान्छा र कान्छी भन्ने पन्ध्रमा गएका थिए त तसर्थ पन्ध्रबाट बाटोमा कुरा गर्दै गर्दै आइरहेका थिए। विदेशमा भिसा लागेको कुराहरू, त्यो पनि भिसा अहिले आउँदैन, तिमी त्यस्तो कुरा नगर है भनेर मिठो मिठो गफ गर्दै बाटोमा आउँदै थिए। जब घरमा टुप्लुक्क आइपुगेका हुन्छन् त्यति नै बेला कान्छीको बुवाको फोनमा फोन कल आएका हुन्छन्। तसर्थ फोन कलमा भनेका हुन्छन् कान्छाको भिसा आइसकेको छ, तुरुन्तै एक दुई दिनमा नै जानुपर्ने भयो भनेर भनेपछि कान्छाको बुवा भने दङ्ग परेका थिए र सबैजना के भयो के भयो भनेर दङ्ग परेको अवस्थामा उताबाट कान्छा र कान्छी पनि आइरहेका थिए। त्यही कुरा सुनेपछि भोलि कान्छाको भिसा लाग्यो रे कान्छाको, अब कान्छा भोलि पर्सि नै जानुपर्ने रे भनेपछि नयाँ बेहुली यानि कि कान्छीको बुहारीले भने हातमा बोकिरहेको कपडाको भाँडो पनि भुइँमा झारिदिएको र आँखाभरि आँसु बनाउँदै रुन लागेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ कान्छी नयाँ भाग एपिसोडको समाप्त चाहिँ भएको थियो। दर्शकवृन्द, तपाईँहरूलाई कान्छी सिरियलको भिडियो कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस कान्छी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।